ओम श्री गणेशाय नमः। आज यी दुई राशिहरूलाई रोगले साह्रै सताउनेछ, कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तका साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले आफ्नो राशि कुन हो भनेर थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। दैनिक राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 31 गते, तदनुसार इस्वी सम्वत 2024 अगस्त 15 तारिक बिहिबार रहेको छ। आज साउन महिनाको शुक्ल पक्ष दशमी तिथि रहेको छ भने ज्येष्ठा नक्षत्र गर करण वैधित्री योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि वृश्चिक राशिका बच्चा जन्मिनेछन्। 1 बजेसम्म काठमाडौँ नेपालको समयअनुसार बिहान सूर्योदय 5:29 छ भने साँझ सूर्यास्त 6:41 रहेको छ। अब कुरा गरौँ आजको शुभ समय र अशुभ समयको बारेमा। साउन महिनाको 31 गते विशेष काम गर्ने राम्रो समय बिहानको 11:37 देखि दिउँसोको 11:58 सम्म रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरूले पछिसम्म लाभ दिनेछन्। अब कुरा गरौँ आजको अशुभ समयको बारेमा। बिहानको 5:35 देखि बिहानको 7:41 सम्म रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू नगर्नुहोला। यो समयमा सवारी साधनको उपयोग गर्दाखेरि एकदम सावधान भएर गर्नुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छ, त्यो सुन्नुभयो भने हजुरहरूको जीवनको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज आत्मीयजनसँग भेटघाट होला। रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछन्। आज महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। दोधारको अवस्था सिर्जना हुन सक्छ। आज पारिवारिक सहयोग प्राप्त हुनेछ। पुरानो रोगले पनि सताउन सक्छ। आज बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। आज पहिलेका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। आज कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। आज मुखलाई नियन्त्रणमा राख्नुहोला। आज नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। आज मनज्ञ धन आर्जन हुनेछ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। आज अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। आज वैदिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आज आम्दानीका स्रोत बढ्नुको साथै दिगो फाइदा हुने देखिन्छ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। आज पशुपालन तथा कृषि क्षेत्रमा लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। आज पहिलेको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही असमझदारी बढ्न सक्छ। आज मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। वैदिक जमातलाई आकर्षित गर्ने काम सम्पादन गर्न सकिनेछ। आज काममा आलस्य जाग्नेछ र खर्चको मात्रा बढ्ने देखिन्छ। आज व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। आज जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। आज अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम समेत सम्पादन हुनेछन्। आज पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका पाइनेछ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज तपाईँको विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। आज सहयोगीहरूले काममा साथ दिनेछन्। ठुला बडाको आशीर्वादले रोकेको काम बन्न सक्छ। आज विभिन्न उपहार प्राप्त हुने समय छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। आज रमाइलो जमघटको पनि अवसर प्राप्त हुने देखिन्छ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज परिवारमा असमझदारी बढ्न सक्छ। आमाबाट आएको धनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। आज स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। आज नचिताएको ठाउँबाट धनार्जन हुनाले मन हर्षित होला। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ।
धनु राशि हुनुहुने महानुभावहरूको लागि आज चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दाखेरि निकै नै सजगता अपनाउनु होला। आज सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। कामले धेरैको मन लोभ्याउन सकिनेछ। आज विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ। आज भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ होला। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पाइनेछ। आज आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनिक वा प्रयोगात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। आज विभिन्न उपहार प्राप्त हुने समय छ। आज प्रतिस्पर्धीहरूलाई उछिन्दै आम्दानी बढाउन सकिनेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज टाढिएका आफन्तहरू नजिकिन सक्छन्। घरमै बसेर विभिन्न काम सम्पादन गर्न सकिनेछ। आज हाँस खेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख मिल्नुको साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति होला। आज सहयोगीहरूले साथ दिनेछन् र काममा पनि सोचे जस्तै सफलता मिल्नेछ। आज कृषि कर्म र व्यावसायिक काममा फाइदै होला। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज अनावश्यक दौडधुपमा समय बित्नेछ। समयको गतिलाई पन्छ्याउन नसक्दाखेरि अलि दुःख पाइएला। आज दुर्गम स्थान र टाढाको यात्राको सम्भावना हुनेछ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। आज बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। आज टाढाको यात्रा हुने पनि देखिन्छ। हवस् त तपाईँहरूको राशिफल जस्तो पनि हजुरहरूको दिन मङ्गलमय रहोस् हामी प्रार्थना अनि कामना गर्दछौँ। हजुरहरूको जीवनमा केही समस्या चलिरहेको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरहरूको समस्याको समाधान गर्ने उपाय भनिदिनेछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधेश्याम।